विभिन्न देशहरूमा एउटा सानो उदाहरण हैजा देखिने गर्थ्यो भने अहिले धेरैभन्दा धेरै देशहरूमा त्यो हैजाको समस्याहरू छैन। जुन चाहिँ पानी नै मुख्य हो नि त, अब खानेकुरा पनि भन्छ, तर पानी चाहिँ यति धेरै अब भनौँ न नभई नहुने चिज भयो र एउटा स्रोत भएपछि त्योबाट फैलेर धेरै मान्छे बिरामी हुने भयो। यसको अझ ज्वलन्त उदाहरण त केही समय अगाडि वीरगन्जमा जुन फैलेको तपाईँहरूले सुनेकै हो, त्यहाँ हैजाले गर्दा होइन मानिसहरू धेरै बिरामी पनि भए। त्यो किन भएको भन्दाखेरि चाहिँ खानेकुरा त अब एउटा ठाउँमा धेरै मान्छेले खान्छ, त्यही बिरामीहरू हुने भयो। तर पानीको अवस्थामा के छ भने त्यो स्रोत बाँडिँदै जान्छ अनि त्यसपछि जसले त्यो पानीको स्रोतहरू उपभोग गर्नुहुन्छ उहाँहरूले चाहिँ बिरामी हुने सम्भावना बढी हुन्छ। त्यसले गर्दाखेरि पानी त यति आवश्यक छ कि त्यो शुद्ध हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। यदि केही गरी पानी हामीले शुद्ध मात्र प्रयोग गर्न सक्यो भने धेरैभन्दा धेरै रोगहरू चाहिँ यसै पनि कम भएर जान्छ।